हेर भाइ हो, म पनि तिमीहरू जस्तै गोर्खा पल्टनमा जागिर खाएको थिएँ, तर म पनि कसैको अन्याय सहन सक्दैन थिएँ। तर इन्डियाले नेपालको सीमा मिच्यो भनेर म पनि जागिर छोडेर नेपाल भूमिमा केही गर्छु भनेर फर्किआएको। म जस्तो मान्छेले गोली हान्छु त भाइ, बरु त्यो बच्चा अपहरण गर्ने गोली हाल्ने मान्छेलाई समातेर चाहिँ कारबाही गरिहाल्नुपर्छ।
हुन त कुरा ठिकै हो, सिमानाको कुरा सेलाइसक्यो कि कसो हो?
कहाँ सेलाउनु नि दाइ, लिपुलेख, लिम्पियाधुरा सबै नेपालको प्रमाण भइसक्यो र पनि इन्डियाले छोड्दैन।
साँच्ची देशभक्त गणतान्त्रिक मोर्चाले हिजो मात्र देशको मेची, बागमती, कास्की लगायत 4 ठाउँबाट अभियान सुरु गरिसके। हामी पनि झिनामसिना कुराहरूमा अल्झेर बस्नु हुँदैन।
कुरा ठिकै हो। अहिले चाहिँ हामी तपाईँलाई छाडिदिन्छौँ, हाम्रो पनि नुनको सोझो गर्नु छ। अबदेखि यस्तो भयो भने चाहिँ फेरि तपाईँलाई हामी छाड्ने छैनौँ है त। ल जाउँ भाइ जाउँ।
साउजी, ए साउजी, बहिनी, ए साउजी त उताबाट पो आउनु हुँदै रहेछ।
चापाना थुङबा ग्रामबारी पुङबा दिउँसै माग्न आएको छ। यो कुसुले माग्ने भनेपछि त साह्रै नराम्रो। बुढो राति आउने जोगी ठिक छ, राम्रो हुन्छ। किन थट
त्यो नभन न साउजी, यो हेर्नु, यो हाम्रो गाउँको कस्तो राम्रो कथाको गीत गाउँछु म। कस्तो रिसाएर पो भित्र जानुभयो त साउजी त। उनीहरू भनेको राति आउने जोगी, हामीहरू भनेको दिउँसो आउने जोगी। अलिक मिलाएर धेरै पैसा देऊ न, हामी राति पनि आइहाल्छौँ त, है बहिनी?
कुखुरा काटेर भात पनि दिनु नि, मासु भात, अनि हामी दिनदिनै आइहाल्थ्यौँ नि है दाइ।
यो गाउँको यस्तो राम्रो सुन्दर वातावरण छ, यो गाउँको कथा व्यथाको गीत पो हामी त गाउने मान्छे हो त साउजी। तपाईँ त्यत्तिकै रिसाउनुहुन्छ।
दाइ म एकछिन बाहिर गएर आउँछु है।
ल ल छिट्टो आइज है, तर यहाँनिर आज हाम्रो साउजीको मजाले गीत गाएर नाच्नुपर्छ हामी।
हस् दाइ हस्।
ओहो बहिनी कता हो?
म पनि यतै हिँडेको दाइ।
कता टाढै हिँड्यो कि पाहुना हिँड्यो कि हो? साह्रै राम्रो देखिनु हुँदो रहेछ, कहाँबाट आउनुभएको नि?
ओहो बहिनी, कहाँबाट आउनुभएको होला? तपाईँ त साह्रै राम्रो देखिनु हुँदो रहेछ। पहिला त यो गाउँमा तपाईँलाई देखेको थिएन। कहाँबाट आउनुभयो? कसको घरमा पाहुना लाग्न आउनुभयो कुनी? नाम के पर्यो तपाईँको?
मेरो नाम त प्रिया कुसुले हो नि, घर पनि यतैतिर छ। मैले त 4 कक्षासम्म पढेको पनि छु। यो दाईहरू पनि कस्तरी जिस्काइरहेको होला छ्या।
चापाना थुङबा ग्रामबारी पुङबा माग्नेलाई तातो भात भने चाहिँ सुन्या थियो। हुँदा हुँदै कुखुरा काटेर भात खुवाउनु पर्यो होइन? तेरो बहिनी चाहिँ खोइ नि,
बाहिर गएको छ साउजी, अहिले आएर नाचिहाल्छ नि।
र तेरो बहिनी नाइन्जेलसम्म तँ नाचेर देखा त,
अब भइहाल्छ नि साउजी, हाम्रो त अब गीत गाउने नाच्ने हाम्रो सबै पेसै त हो।
त्यही भएर त देखा भने
तर पैसा त अलिक थोरै जस्तो छ साउजी, नाच्नु त नाच्नु पऱ्यो।
राम्रो नाचेर देखा न।
ए हस् ल। बाउ मजाले आमा मारुनी, छोरा छोरी भाल्दा भुजुङदैन लताले। बाउ मजाले आमा मारुनी।
भो तेरो भन्दा राम्रो हो, म गीत गाएर देखाउँछु, कुरा बुझिस्?
हो?
अँ, छपानीले छान छान डबलकेले हान, अनि त्यसपछि तँलाई राम्रोसँग गीत मैले भन्।
ए अब त ननाच्ने साउजी, खुट्टा साह्रै दुख्यो, खुट्टा दुख्यो। अब ननाच्ने, बसेर गीत गाउने साउजी अब त है, बस्नु।
ल गा।
बाउ मजाले आमा मारुनी, छोरा छोरी भाल्दा भुजुङदैन लताले।
भयो भयो, यो गीत गाउनु पर्दैन, तँलाई पैसा पुगेन भनेर गीत गाएको होला। ल जाऊ, गइहाल ल।
बहिनी कता गएछ हेरेर आउनु पऱ्यो म त।
खानु न पिनु हजुर पर्पुराेमा चिनाे।
बहिनी, अब गाउँमा एउटा राम्रो स्कुल पनि छैन, बच्चा अपहरण गर्ने चोरको भिभिभी भयो। यसो गाउँतिर स्कुल राम्रो खोल्न पर्यो भनेर सल्लाह गर्न गएको, त्यही पनि फ्याङ्रेको बहिनीलाई कसले गोली हाने कसले गोली हाने, झन्डै आफू फसिएको।
त्यही त दाइ, तपाईँहरू 2-4 दिन बस्नु हुँदा त यस्तो हुन्छ भने म वर्षौँ दिन बस्दा झन् कस्तो भयो होला, म कसरी बसेँ होला। झन् त्यो फ्याङ्रे दाइ घरमा हुनाले मात्रै हो।
स्कुल एउटा पनि बनाउनु पर्ने, गाउँको बच्चाहरू सबै अब अपहरण गर्न थाले, चोरले अब सबै चोरेर लान थाल्यो। किन ल्याएको यहाँ? मेरो घर के हस्पिटल हो र हस्पिटल लानु पर्दैन बिरामी?
ए लाउरे, यसलाई उपचार गर्ने कि के गर्ने? ल त दाजुलाई निकालेर त बहिनीलाई राख्ने, तैँले उपचार नगरे कसले गर्छ? तँ जिम्मेवार हुनुपर्छ, बुझिस् नि? बुझिस्? म गएँ उपचार गर्ने त।
यो लाउरेको जिम्मा नभएर कसको हुन्छ त? दाइजोलाई निकालेर बहिनी चाहिँ राख्यौ, अब खुरुक्क जिम्मा ल्याऊ।
कुरा यस्तो होइन, मान्छे यताउता होला, डाक्टर बोलाएर खुर्कन उपचार गर्नु पर्दैन होइन? दाइलाई खेदेर बहिनी चाहिँ बिगारेर राख्यो कि के थाहा?
हो, मलाई त्यही शङ्का लागेको छ।
तिमीहरू धेरै बढी बढी नबोल है। जुना तुरुन्तै डक्टरलाई फोन गरिहाल त।
यो गाउँमा डक्टर पनि हुनु पर्यो नि दाइ। एकजना डक्टर एकजना पुलिस भएर त यो गाउँमा हिँड्नै गाह्रो भयो। ठिकै छ, म कल गर्छु है। हेलो डाक्टर साहब, हजुर यहाँ डाँडामा तुरुन्तै आउनु पर्यो। हजुर यहाँ बिरामी सिकिस्त हुनुहुन्छ, त्यही भएर। हस् हस्, ल चाँडै आउनुहोस् है।
माथि आयो नि त, जिउरो निकाल्नु त, अलि लामो सास फेर्नु त।
के गर्नुभएको? म बिरामी होइन के?
बिरामी नभए के गर्नु बोला फोन गरेर त मलाई? मान्छेलाई दुःख दिन मात्रै जानेछ।
बिरामी यता सुतिरहेको छ त, यता चेक गर्नु न।
ऊ बिरामी त उसरी बोलाइहाल्थ्यो नि, तपाईँले किन बोलायो त मलाई?
उहाँ बिरामी छ त कसरी बोलाउँछ त?
ऊ बिरामी भएर बोलाएर बिरामी देख्नु भने त्यहाँ खुरुक्क चाहिँ दिनु त।
उहाँलाई त बडा डेन्जर रोग लागिरहेको छ।
के रोग हो त्यस्तो?
उहाँ चाहिँ छिटै आमा भन्दै हुनुहुन्छ, उहाँलाई चाहिँ लछारो नदिनु, बुझ्नुभयो नि? हिँड्नुहोस्।
के हो लाउरे, आमा भन्दै हुनुहुन्छ र त?
तपाईँ ठिक ताल आएन नि त मलाई।
दाइ तपाईँको के हो पारा? फ्याङ्रालाई घरबाट निकालेर फ्याङ्राको बहिनीसँग यस्तो चर्ती कला? तपाईँलाई पख्नु, म उहाँ पुलिस चौकीमा गएर तपाईँलाई उजुरी लाउँछु, पख्नु।
के दशा आइलाग्यो मलाई, न आफूले नगरेको काम पनि आइलाग्छ।
ओ भाइ हेर त त्यहाँ, त्यो चोर त होइन? त्यो चोर हो दाइ, लैजा पक्रेर दराउ ठोक्नुपर्छ यसलाई चाहिँ दाइ।
जाउँ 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 जाउँ।
बहिनी के भयो के भयो?
सर मेरो चोरले लुट्यो नि, यहाँ लुटेर
ठिक छ ठिक छ, चौकी आउनु, हामी ठिक गर्छौँ।
त्यसलाई हामी पक्रिन्छौँ।
आउनुहोस्, तपाईँ आउँदै गर्नुहोस्, हामी त्यो चोरलाई पक्रेर ठिक गर्छौँ है त।
किन आउनु न तपाईँ?
दिउँसै घर फोर्ने
चोर ल्याएको हो? ले बस। ए तेरो घर कहाँ हो? त चोर होस् त, चोर हिँड्ने त हात खुट्टा त सधैँ छन्।
तेरो नाम के है?
नेपाली जस्तो
बोल्दै बोल्दै नेपाली होइन सर, यो त लाटो जस्तो त बोल्दा पनि बोल्दैन सर। यो चोरलाई चाहिँ यो भाटाले हान्नुहोस्।
बोलेर के गर्ने यो?
चोरलाई यो भाटाले हान्नुहोस् अनि मात्रै बोल्छ होला यो।
अर्का घरमा फेरि उठ उठ
उता फर्की
यो पुलिस भयो भने त जसलाई पनि हात हाल्छ, मान्छे नचिनेको त हात हाल्ने।
पुलिस फोर्समाथि आक्रमण यस्तो के हो?
मान्छेले हात हाल्छ। यो
के गर्ने है? यो पनि मान्छे डाकु नै हो कि क्या हो?
दिउँसभरि जाँड खाए पनि बलियो रहेछ यार। यसलाई हान्नुपर्छ, यसलाई हान्नुपर्छ।
छोड्दा त अब योभन्दा बढी कुट्नु हुँदैन, जडिया रहेछ।
खाएको छ।
होस्, बढी कुट्यो भने मर्छ, बढी कुट्नु हुँदैन, जडियाले धेर कुट्नु पनि हुँदैन।
ल समो समो।
चोर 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 भागिसक्यो, चोर चोर।
होइन दाइ, त्यो लौडेको त सबै बदनामै भएछ नि है गाउँमा, नराम्रो नराम्रो कुरो काटेर हिँड्दैछ नि त।
भयो नि, के गर्नु त अब, दाइजोलाई निकाल्दा बहिनी राख।
दाईहरू पनि घरमै हुनुहुँदो रहेछ। ल न दाई, म त बाटो जाँदा जाँदै बर्बादै भयो नि। बाटोमा जाँदै थिएँ, चोरले त मेरो कानको सुनै लुटेर लगिदियो। मेरो कुरा नि कसैले सुनेनन्। ल न दाई, तपाईँहरूले सहयोग गरिदिनु पर्यो।
के गर्छ त अब, तेरो दाइले नि नराम्रो काम गरिहालेछ त, अब त पनि के माइत बस्छ त, जा एउटा केटा खोजेर।
अब मरौँ भने नि कहाँ लाउँदैन, सानो बिहे गरिएन, अब मलाई कसले लान्छ र?
इज्जत फाल्नुभन्दा त माग्नेसँगै गएको राम्रो होइन साथी हो।
जाने भए त हाम्रो एउटा माग्ने छ, त्यहीसँग गयो भइहाल्यो नि।
भनेपछि अब यो गाउँको माग्नेलाई पनि ज्वाइँ भन्न पाइने भयो होइन त साथी हो?
आफूलाई यहाँ कस्तो पिर परेको छ, तपाईँलाई त यहाँ हाँसी मजा पो गर्दो रहेछ। यिनीहरूलाई त म त
खानु न पिनु हजुर पर्पुराेमा चिनाे।
कता हिँडेको नि राम्री बनेर?
म पनि यतै डुल्दै आएको नि, राम्री मात्रै होइन, मैले त चार चार कक्षा पढेको पनि छु नि।
ए बुढा, तरुण देखेर तिम्रो लप पढेको क्या हो?
चर्का छैन पढाएर छ। यसो पारौ कि भने
यो गाउँको बुढाहरू त सबै खत्तम छ है, लप नपार्नु पऱ्यो।
होइन के हो यहाँ गफ गरेर बसिन्छ त्यो पनि राम्रो नानी पनि रहेछिन्, राम्री रहेछिन्, म पनि यो नानीसँगै बस्नु पऱ्यो कि अब।
काम छैन तपाईँको, कहाँ जान सुत्तिर
जान्न, म त यो नानीलाई नै हेरेर बस्छु, राम्री रहेछिन्।
यहाँ हाम्रो कुरो गर्दैछौँ। फेरि कहाँबाट यो ल्याङफ्याङ भएर आइपुग्यो यार।
ल्याङफ्याङ भएर आएछ ल यो।
ल कहाँबाट ल्याङफ्याङ भएर आएको हो?
ल ल माग्ने खत्तम भयो।
खत्तम हो। फेरि माललाई पनि आइपुगेछ।
आइपुगेको भर्खर आइपुग्यो हो।
हाम्रो यहाँ कुरा थियो सबै बेला बेला भयो यार।
कुरा सकेको छैन?
छैन।
मलाई नै हेर्न आउनु भएको कि क्या माइला दाइ पनि?
हो, हेर्न आएको हो, राम्रै छ भनेर हेर्न आएको हो।
झन् हामी यहाँ गोप्य ठाउँमा आएर गफ गर्न लागेको, कता कताबाट आइपुग्यो, कता कताबाट आइपुग्यो।
होइन, सबैलाई राम्रो लागेको छ क्या तिमी, सबै आयो त हेर्नलाई गाउँका।
गरिहाल्यो यी सबै जाँडे साँडे सबै आइहाल्यो।
यो राम्री मान्छेलाई बिचमा राखेर सबैले गफ गरेका छौ त।
के हो, पुलिस पनि आइपुगेको छ त।
केटी त एकदम राम्रै रहेछ नि त, अच्छा होला।
राम्रो मान्छेलाई सबैले हेरेका छन्, त्यही भएर केटाहरू हेर्नुहोस् न यहाँ सब जम्मा भएर बसेका छन्।
सरहरू पनि आउनुभएछ।
सबजना आइपुगेछ त।
हे तेरी कस्तो दशा लाग्यो होला, गाउँभरि टन्नै हल्लै हल्ला छ। बहिनीले पनि पुलिस लिने गएकी छ, पुलिस ल्याउने बेला भइसक्यो होला। कस्तो खानु न पिउनु पुरपुरा चिनु जस्तो भएको यो।
के हो साथीहरू, सबै यहाँ भेला भएको छ त, सरहरू पनि भेला भएको छ।
ठ्याक्क आएको छ, घाम तापेको छ, बसेको छ। घरमा चाहिँ बुढीहरू चाहिँ घाँस काटिरहेको होला नि, तपाईँहरू घाम तापेर तरुनीसित मजाले गफ हाँकेर बस्नु भएको छ होइन त?
के मान्छेको भेला रहेछ यहाँ, पुलिस पनि छ, मान्छे टन्नै छ, हल्लै हल्ला छ, के गरेको हो यहाँ?
राम्री देखेर बेला हुनु होला हो।
राम्री देखेर होइन, हामी त यसो गफ गरेर चाहिँ बस्या।
के लभ पनि गरे हो कि गफ
होइन? होइन सर, होइन,
गफ गर्दा गर्दा लभ पर्ने हो होइन सर?
हुन त हो,
त्यो त बेलुका घर आएपछि थाहा भइहाल्छ नि, भाउजूहरूलाई भनिदिँदाखेरि अनि लभ परे हो कि गफ गरे हो अनि थाहा हुन्छ।
के हो तपाईँहरूको पारा? पुलिस भाइहरू पनि छन् यहीँ, जाँडे पनि यहीँ छ, गाउँले सबै यहीँ छ, एउटा केटीलाई बिचमा राखेर के गरिरहेको हो तपाईँहरू यहाँ?
हामी त यहाँ चौतारामा आएको, कहाँबाट आइपुग्यो जाँडे, कहाँबाट आइपुग्यो।
हेर्नु यहाँ
मैले यति केटीलाई लभ गर्छु भने नि मैले, म उसलाई सकिनँ, म योसँग लभ गर्छु बिहे गर्छु भनेर आएछु मैले।
पुलिस भाइहरू पनि त्यही केटीलाई हेरेर बसेका छन्।
ए माग्ने एउटा अबला नारीमाथि चाहिँ दिउँसै हातपात गर्छस् तँलाई। ए माग्ने
राम्रो केटी
तँलाई यो यसलाई डोरीले बाँधौँले, यो डोरीले बाँधौँ यसलाई, यसलाई बाँधौँले।
बाँध सब बाँध।
हात पनि बाँध्नु, हात
यसलाई बाँध्ने, तँलाई माग्ने एउटा केटी देख्नु नहुने।
ल ल नकुट्नु, अब नकुट्नु, नकुट्नु। गाउँमा तपाईँहरूले ठिक गर्नुभयो, अब खोरमा लगेर हामी ठिक गर्छौँ, अब नकुट्नु।
दाइ यसपालि त हल्लाको प्रमोसन बढ्ने भयो नि त यसपालि।
ठिक छ ल,
यसले ल थुनेपछि
पख्नुहोस् पख्नुहोस्, यो के गर्नु भएको?
व्यवस्था हुन्छ।
यसरी गरिब कुसुले भनेर हात हाल्नुहुन्छ? गरिबलाई कहिले कुट्नुहुन्छ? तिमीहरू यत्रोजनाले त्यो को त्यसको बहिनी भनेर लिन आएको, तिमीहरूले अभद्र व्यवहार गर्ने, नचाहिने काम गर्ने, यो गरिबलाई कुट्नुहुन्छ? तिमीहरूले विश्वास नभए मेरो घरमा यिनीहरूको सामान छोडेर आएछ, माई खाने भाँडाहरू। तिमीहरूलाई त
कतै तपाईँहरू पनि नचिनिकन अमानवीय अभद्र व्यवहार, तुच्छ बोली जस्तो व्यवहार त गर्नुभएको छैन? नचिनिकन व्यवहार गर्दाको परिणाम यस्तो हुन्छ, खानु न पिनु पुरपुरा चिनु जस्तो।
यो खोल, मान्छे नचिनिकन कुट्छ तिमीहरू? प्रहरी भएर हेर यसरी कुटिन्जेलसम्म के हेरेर बसेको?
हामी आइहाल्यौँ न, ठिकै छ, तपाईँहरूले कुट्नुभयो, अब हस्पिटल लानुहोस्, हामी चाहिँ यस्तो गस्ती गरेर आउँछौँ। बहिनी आउनुहोस्।
ल अब हामीले गल्ती गरिहाल्यौँ, मान्छे नचिनी कुटिहाल्यौँ, ल अब हस्पिटल
सबैले बोक, पालो गरी बोक, त्यो जुत्ता पनि बोक्दे।
ल जुत्ता पनि
मान्छेलाई बुझ्दै नबुझिकन त्यसरी कुटेर हुन्छ त? हेर ल, मान्छे खानु नपिनु पुरपुरा चिनु भनेको यही हो ल।